निर्वाचन आयोगले कुनै राजनीतिक दललाई देशभरका मतदाताको विवरण आवश्यक परे निश्चित शुल्क तिरेर पाउने व्यवस्था गरेको छ। आयोगको प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका अनुसार देशभरका मतदाता नामावलीका लागि 10,000 रुपैयाँ तिरेर लिन सकिनेछ। त्यसका लागि आयोगमा दर्ता भएका दललाई दलको औपचारिक पत्रको आधारमा उपलब्ध गराइने व्यवस्था गरिएको छ। आयोगले मतदाताको जन्ममिति, नागरिकता नम्बर र मोबाइल नम्बर भएको विवरण विद्युतीय रूपमा उपलब्ध गराउनेछ। आयोगले हार्ड ड्राइभ र पेन ड्राइभमा त्यस्तो विवरण उपलब्ध गराउनेछ। एउटा प्रदेशको मात्र विवरण चाहिए 5,000 तिरेर लिन सकिनेछ। निर्वाचन अधिकृतले कुनै मतदाता दलको प्रतिनिधि वा उम्मेदवारले मतदाता नामावली हेर्न वा आफ्नै खर्चमा सार्न चाहेमा मतदाता नामावली च्यात्न, बिगार्न वा केरमेट गर्न नपाउने गरी हेर्न वा सार्न दिनुपर्नेछ। फोटोसहितको मतदाता नामावली सम्बन्धित मतदाताले र फोटो बाहेकको मतदाता नामावली जोसुकैले हेर्न सक्ने कुराको जानकारी मतदाता दल र उम्मेदवारलाई दिनुपर्नेछ। कुनै मतदाताले नामावली लिन चाहेमा निर्वाचन कार्यालयले 10,000 लिई मतदाता नामावलीको प्रतिलिपि उपलब्ध गराउनु पर्नेछ। विवरण उपलब्ध गराउँदा मतदाताको जन्ममिति, मोबाइल नम्बर र नागरिकताको विवरण भने दिन पाइने छैन।